7 महिनामै टुहुरो बन्यो रासोपा पार्टीभित्र सन्नाटा। म कुनै देशको नागरिक होइन, रासोपाको अध्यक्ष पनि होइन, गृहबाट बाहिरिँदै रवि लामिछानेको तर्क। लामिछाने पदमुक्त भएपछि अब चितवन 2 मा उपनिर्वाचन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीको आजदेखि गर्ने भनिएको प्रदेश समितिको विस्तारित बैठक स्थगित गरियो। राष्ट्रिय सभा उपाध्यक्षको चुनाव आउँदो 23 गते गरिँदै राष्ट्रपतिमा राष्ट्रिय सहमतिको पहल गर्ने माओवादीको निर्णय। रिबन काण्डबारे तोसीमाको स्पष्टीकरण। बालेनको विरोधमा उभिए सुमन साइमी। उत्तर साटसाट गरेर लोकसेवाको परीक्षा दिने दुईजनालाई कारबाही गरियो। ई सेवाको कर्मचारी भन्दै 16 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ। आइओएममा आन्दोलनरत विद्यार्थीमाथि लाठी प्रहार, आधा दर्जन विद्यार्थी घाइते। स्थायी विकल्प बिना उठीबास बन्द गर, माइती घरमा नारा चर्किँदै। नेपाली महिलालाई कुवेत पुर्याएर 900 दिराममा बिक्री गर्ने एकजना पक्राउ। बाँकेमा दादुरा संक्रमितको संख्या 296 पुग्यो। उज्यालो अघि सधैँ अँध्यारो हुन्छ, सन्दीप लामिछानेको स्टाटस। इरानबाट 3000 अफगान शरणार्थीलाई देश निकाला गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 14 गते शनिबार, इस्वीसम्म 2023 जनवरी 28 तारिक। यसैगरी आज माघ शुक्ल सप्तमी तिथिसँगै अचला सप्तमी पनि परेको छ। दर्शकबिन दुखद खबर, छोटो समयमा धेरै जनताको मन जित्न सफल भएको रासोपा पार्टी 7 महिनामै टुरो बन्न पुगेको छ। नागरिकता विवादका कारण रवि लामिछाने पदबाट बाहिर पुगेका छन्। पदबाट बाहिरिएसँगै रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो राजीनामा बुझाएका छन्। रवि लामिछानेले राजीनामा बुझाएसँगै प्रधानमन्त्री प्रचण्डले स्वयं आफैले गृह मन्त्रालयको जिम्मा लिएका छन्। हुन त चितवन 2 मा उपनिर्वाचन हुने भनिएको छ, तर भने जस्तो सहज भने पक्कै हुने छैन। विशेष गरी रवि लामिछानेको नागरिकता प्रकरण के थियो त, वकिलहरूले दिएको बयान के कस्तो रहेको छ, रवि लामिछानेले के भने लगायतका प्रसंग, माओवादीको बैठकले गरेको निर्णय, तोसीमा कार्की प्रकरण लगायत देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। 7 महिनामै टुहुरो बनेको रासोपा पार्टीको प्रसङ्गबाट। सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुमाउन पुगेका छन्। उनी स्वयंले आफू रासोपाको सभापति अब नरहेको बताएका छन्। हिजो गृह मन्त्रालयबाट बाहिरिने क्रममा पत्रकारले उनलाई रासोपाको सभापतिको हैसियतमा प्रतिक्रिया मागेका थिए। जवाफमा रविले आफू पार्टीको सभापति पनि नरहेको तर्क दिएका छन्। उनले भने, म अध्यक्ष रहिन सर, म छैन, म केही पनि होइन, म कहीँको पनि होइन। यति बेला एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ र? सर्वोच्च अदालतले रविसँग भएको नेपाली नागरिकतालाई अमान्य ठहर गर्दै उनको सांसद पद नरहने फैसला सुनाएको छ। फैसलामा उनको पार्टीगत हैसियतका विषयमा कुनै टिप्पणी गरिएको छैन, तर पार्टीको सभापति बन्न नेपाली नागरिक हुनैपर्ने प्रावधान भएकाले रवि त्यस निम्ति अयोग्य बनेका छन्। उनले चाँडै नेपाली नागरिकता पुनः प्राप्त गरेर पार्टीको कमान्ड फेरि सम्हाल्न सक्नेछन्। अहिलेलाई रासोपा नेतृत्वविहीन बनेको छ। पार्टीका नेताहरू स्तब्ध अवस्थामा रहेका छन्। कोही पनि फोन सम्पर्कमा आउन चाहिरहेका छैनन्। रविले सभापति पद पनि गुमाएकाले पार्टीको बैठक बोलाइएको छैन। रासोपामा रविको एकल कमान्ड जस्तै रहेको थियो। उनको उपस्थिति बिना पार्टी टुहुरो जस्तो बनेको छ। अहिले पार्टी नेताहरू आपसी छलफलमा रहेका छन्, तर औपचारिक बैठक पनि डाकिएको छैन। रासोपामा सेकेन्ड म्यानका रूपमा डोल प्रसाद अर्याल रहेका छन्। हाल श्रम मन्त्री समेत रहेका अर्याल पार्टीका उपसभापति हुन्। यसैगरी महामन्त्रीमा डाक्टर मुकुल ढकाल रहेका छन्। पार्टीको 21 सदस्यीय केन्द्रीय समिति रहेको छ। प्राय युवा नेताहरू नै रहेका छन्। पार्टीले अब नयाँ सभापतिको चयन गर्नुपर्नेछ। कम्तीमा रविले नेपाली नागरिकताको पुनः प्राप्ति नगरुन्जेल त्यसो त कुनै अर्को जटिलता नआए उनलाई नयाँ नागरिकता प्राप्त गर्न खासै कठिनाई छैन। तर हिजो पत्रकारले उनलाई नयाँ नागरिकताको प्रक्रियामा जान्ने विषयमा प्रश्न सोद्धा रविले कुनै जवाब दिन चाहेनन्। अहिले मसित कुनै जवाब रहेको छैन उनले भने। रविको नागरिकतासँगै पासपोर्टको विषय पनि विवादित बनेको छ। विदेशी नागरिकता छँदाछँदै नेपाली पासपोर्ट लिएको विषय पनि प्रहरी अनुसन्धानमा रहेकाले रविले अर्को नागरिकता लिँदैमा रविको संकट मोचन नहुन सक्ने पनि कतिपयको प्रतिक्रिया रहेको छ।
निर्वाचन आयोगले चितवन 2 मा उपनिर्वाचन हुने जनाएको छ। सो क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने नागरिकता मुद्दामा दोषी ठहर भई पदमुक्त भएपछि आयोगले कानून बमोजिम सो क्षेत्रमा उपनिर्वाचन गर्ने भएको छ। आयोगका एक पदाधिकारीले सर्वोच्चको फैसला आइसकेपछि आयोगले सरकारसँग परामर्श गरेर कानून बमोजिम उपनिर्वाचन गर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित हुने कुनै पनि सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिना भन्दा बढी कायम रहँदै कुनै पनि कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यस्तो रिक्त सदस्यको पदका लागि उपनिर्वाचन हुने व्यवस्था रहेको छ। आयोगले ऐनको त्यही व्यवस्था बमोजिम उपनिर्वाचन गर्ने जानकारी दिएको छ। अहिले अदालतको फैसला आएको छ, हामीलाई त्यसको औपचारिक जानकारी आइसकेको छैन। अदालतले गरेको निर्णय हामीले मान्ने मात्र हो, आयोगका ती अधिकारीले भने। अदालतको निर्देशन बमोजिम हामी अघि बढ्नेछौँ। चितवन 2बाट निर्वाचित भएका लामिछाने उपप्रधान तथा गृहमन्त्री समेत बनेका थिए। सर्वोच्च अदालतले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिइसकेको तर स्वदेश फिर्ता भएपछि नागरिकता कानून बमोजिम पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै हाल उनी नेपाली नागरिक नरहेको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि गर्ने भनिएको प्रदेश समितिहरूको विस्तारित बैठक र संगठन विस्तारका सबै कार्यक्रम स्थगित भएको जानकारी दिएको छ। महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले उक्त कार्यक्रमहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। राष्ट्रिय सभा उपाध्यक्षको चुनाव आउँदो 23 गते हुने भएको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकले उपाध्यक्षको लागि माघ 23 गते चुनावको मिति तोकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उपाध्यक्षको लागि हुने चुनावको कार्यतालिका सार्वजनिक गर्न संसद सचिवालयका महासचिव डाक्टर भरत गौतमलाई निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाँडामा बसेको स्थायी कमिटी बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले भने राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्नेमा धेरैले जोड दिएका छन्। राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस र एमाले कुनैको नाममा हुँदैन, सबैको हुन्छ। उनले राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने आफूहरूको मत भएकाले के हुन्छ हेर्न बाँकी रहेको बताएका छन्। एमाले सहितको सबै पार्टीहरूसँग आफूले छलफल गर्ने पनि बताएका छन्। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले केही दिन अघि स्वास्थ्य मन्त्री पदम गिरीसँगै रिबन काटेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। आशालाग्दी मन्त्रीले नचाहिँदो स्टन्ट गरेको भन्दै धेरैले आलोचना पनि गरे। हिजो एक कार्यक्रममा मन्त्री कार्कीले यसको विषयमा स्पष्टीकरण दिएकी छिन्। उनले वीर अस्पतालमा पहिलो पटक स्थापना भएको मुटुरोग सम्बन्धी क्याथ ल्याब उद्घाटन कार्यक्रममा आफू स्वास्थ्य मन्त्रीसँगै पुगेको बताइन्। अस्पतालबाट स्वास्थ्य मन्त्री र राज्यमन्त्री दुवैलाई आमन्त्रण आएको तथा कार्यक्रमको महत्त्व हेरेर दुवैजना गएको उनको भनाइरहेको छ। मन्त्रीज्यूले पनि मलाई सँगै जाउँ भन्नुभयो, हामी दुईजना जानुपर्ने आवश्यक ठान्यौँ। डाक्टर भएको हिसाबले पनि र मेडिकल काउन्सिलको सदस्य भएको हिसाबले अस्पतालका निर्देशन र विशेषज्ञ डाक्टरले पनि यो कार्यक्रम नछुटाउन आग्रह गरेको उनले जानकारी दिएकी छिन्। डाक्टर तोसीमा कार्कीका अनुसार दुवै मन्त्रीलाई रिबन काट्न लगाएर क्याथ ल्याब उद्घाटन गराउने पहिल्यै तयारी गरिएको थियो। दुवैजनालाई कैँची दिएपछि कार्यक्रमको सम्मानका लागि थप केही कुरा नसोची रिबन काटेको पनि उनले जानकारी दिएकी छिन्। क्याथ ल्याब स्थापना भएको महत्त्वपूर्ण विषय समाचारमा आएन, त्यो कुरा चाहिँ जनताले थाहा पाउनु पर्थ्यो नि होइन, तर सबैजना रिबनकै पछि दौडिनु भयो। यदि तपाईहरूले सही र सत्य सूचना प्रवाह गर्नुभयो भने मात्रै हामीले चाहेको जस्तो सुशासन आउनेछ। उनले क्याथ ल्याब जस्तो राम्रो कुराको उद्घाटन गर्न पाएकोमा खुसी व्यक्त गरेकी छिन्। डाक्टर कार्कीले थपिन्, उद्घाटन गर्ने मौका पाएकोमा म खुसी छु। यसलाई के कसरी साथीहरूले व्याख्या गर्नुभयो उहाँहरूकै विवेकलाई छोडिदिए। म त्यहाँ नपुग्नु पर्थ्यो कि रिबन नकाट्नु पर्थ्यो कि के भन्न खोजिएको बुझ्न सकेकी छैन। उनले कुनै पनि कार्यक्रममा अतिथिका रूपमा आतिथ्यका दिनका लागि मात्र वा खादा माला ओढाउन मात्र भने नबोलाइदिन सबैसँग अपिल गरेकी छिन्। काठमाडौँ महानगरपालिकाको चुनावमा अन्तिम मत परिणाम घोषणा भएको दिन एउटा रोचक दृश्य देखिएको थियो। नवनिर्वाचित मेयर बालेन शाहलाई बधाई दिन उनकै प्रतिद्वन्द्वी सुमन सायमी अग्रस्थानमा उभिएका थिए। प्रतिस्पर्धाको चौथो स्थानमा रहेका सायमीले त्यस दिन बालेन शाहलाई बधाई र शुभकामना मात्र दिएनन्। राष्ट्रिय सभागृहबाट सुरु विजय जुलुसमा बालेनसँगै एउटै गाडीमा सवार भएर हिँडे। विजय यात्रा क्रममा एकै थरी भातगाउँले टोपी पनि पहिरिए। आँखी झ्याल चिन्ह लिएर चुनाव लडेका र 13,000 770 मत ल्याएका सुमन सायमीले त्यस दिन नयाँ मेयर बालेन शाहसँग मिलेर काम गर्न सक्ने संकेत पनि गरेका थिए। उनको भनाइरहेको थियो, बालेनले मिलेर काम गर्ने हो भनेका छन्, दाजुभाइ मिलेर काठमाडौँ बनाउन बचाउन सकिन्छ भने किन नगर्ने। यो 2079 जेठ 13 को घटना हो। ठ्याक्कै 8 महिनापछि स्थिति पल्टा खाएको छ। बालेनलाई मेयर जित्ने बित्तिकै तात्तातै बधाई दिन पुगेका र विजय जुलुसमा सँगसँगै हिँडेका सुमन आज उनको विरोधमा रहेका छन्। माघ 15 गते आइतबार काठमाडौँ महानगरको ज्यादती विरुद्ध माइती घरमा प्रदर्शन गर्ने उद्घोष गरेका छन्। सुमनले महानगरको ज्यादती विरुद्ध खबरदारी गर्न उभिनुका पछाडि वडा नम्बर 31 शङ्खमूलको एक निजी घरमा डोजर चल्नु मुख्य कारण देखिएको छ। महानगरले पुस 28 गते सडक फराकिलो पार्ने भन्दै शङ्खमूलका साहिल सिंहको घरमा बिना सूचना डोजर चलाएको थियो। त्यस दिन सुमन स्वयं त्यहाँ पुगेर डोजर नचलाउन आग्रह गरेका थिए। उनले व्यक्तिगत रूपमा मेयर बालेनसँग कुराकानी पनि गरेका थिए। त्यसका बावजुद महानगरका नगर प्रहरीले डोजर चलाएर साहिल सिंहको घरको पर्खाल भत्काइदिए। सुमनले 2070 सालदेखि नै भूमि स्वामित्वको मुद्दा उठाउँदै आएका छन्। काठमाडौँ उपत्यकाभरि जहाँ जहाँ सडक विस्तारले मान्छेको उठीबास हुन्छ उनी त्यहाँ त्यहाँ पुग्ने गरेका छन्। राज्यले अन्यायमा पारेका स्थानीय नेवाहरूलाई आफ्नो भावनात्मक र सङ्घर्षको आडभर दिने गरेका छन्। केही उनीसँगै आन्दोलनमा होमिने गरेका छन् भने केही उनीहरूलाई सङ्गठित गरेर आन्दोलन गर्न सघाउने गरेका छन्। यसपालि भने उनले आह्वान गरेको विरोध प्रदर्शन साहिल सिंहको घटनामा मात्र सीमित छैन। महानगरले पछिल्लो समय अनधिकृत रूपमा चलाएको डोजर, टुकुचा काण्ड, सडक व्यवसायीहरूमाथि भइरहेको धरपकड, खुल्ला मञ्च, भूमिगत पार्किङ लगायत महानगरसँग जोडिएका विभिन्न मुद्दा समेट्दै खबरदारी सभा गर्न लागेको सुमन सायमीले जानकारी दिएका छन्। लोकसेवा आयोगले एकार्काको उत्तर साटासाट गर्ने दुईजना परीक्षार्थीलाई कारबाही गरेको छ। कारबाही वा सोसरा पदको 30 पुस 2079 मा लोकसेवाले लिएको परीक्षामा सहभागी भई उत्तर पुस्तिका एक आपसमा साटेर उत्तर सारेर लेखेको भन्दै आयोगले कारबाही गरेको छ। जयप्रकाश यादव र राजनारायण रायको उक्त विज्ञापनसँग सम्बन्धित उत्तर पुस्तिकाहरू रद्द गरिएको आयोगले जानकारी दिएको छ। साथै उनीहरूमध्ये यादवलाई 2 वर्ष र रायलाई 1 वर्ष परीक्षा दिन नपाउने गरी कारबाही गरिएको छ। आयोगले लोकसेवा आयोग ऐन 2079 को दफा 40(1) को क बमोजिम कसुर गरेको प्रमाणित भएकाले सोही आधारमा कारबाही गरेको आयोगले जानकारी दिएको छ। नेपाल प्रहरीले ई सेवाको कर्मचारी भएको भन्दै 16 लाख रुपियाँ भन्दा बढी ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हिजो शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ई सेवाको अधिकारी कर्मचारी हुँ भनी ठगी गर्ने रौतहटका शुभम शाहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। उनले ई सेवा आइडी ब्याङ्क खातामा लिङ्क गराउने, आइडी नवीकरण गर्ने, केवाइसी फर्म अपडेट लगायत बहानामा सेवाग्राहीको अकाउन्टमा अनधिकृत पहुँच पुर्याई 16,13,000 ठगी गरेको अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। आफूलाई ठगी गरेको भन्दै 30 भन्दा बढी सेवाग्राहीले उजुरी गरेपछि अनुसन्धान गर्दा शाहलाई पक्राउ गरिएको कोइरालाले जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको र अन्य थप सेवाग्राही ठगिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। आन्दोलनरत चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरूमाथि प्रहरीले लाठी प्रहार गरेको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयमा धरना दिन पुगेका विद्यार्थीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको छ। प्रहरीको लाठी लागेर आधा दर्जन विद्यार्थी घाइते भएका छन्। उनीहरूको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। डिनको कार्यालयले बेरियरमा परेका विद्यार्थीहरूका विषयमा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम रहेको थियो। त्यसका लागि कर्मचारीहरू डिनको कार्यकक्षमा बसेका थिए, तर गेटमा ताला लगाइएको थियो। विद्यार्थीहरूले बैठकमा आफूहरूले समेत जान पाउनुपर्ने माग राख्दा प्रहरीले गेटमा ताला लगाएर राखेको थियो। विद्यार्थीहरूले प्रदर्शन गर्न थालेपछि प्रहरीले उनीहरूमाथि कुटपिट गर्न थालेको हो। आन्दोलन गर्दै हिँडेका विद्यार्थीहरूलाई समाति समाति प्रहरीले कुटपिट गरेको विद्यार्थीहरूको भनाइरहेको छ। प्रहरीको कुटपिटबाट कतिपय विद्यार्थीको टाउकोमा चोट लागेको छ भने कतिपयको शरीरभरि नै नीलडाम नै देखिएको छ। डिनको कार्यालयले दोस्रो वर्षको बेरियरमा परेका विद्यार्थीहरू परीक्षा दिन पाउने गरी व्यवस्था गर्ने गरी विद्यार्थीहरूसँग सहमति गरेको थियो। गत भदौमा 15 दिनभित्रमा अध्ययन गरेर अघि बढ्ने सहमति गरे पनि हालसम्म कुनै निर्णय डिनको कार्यालयले गर्न सकेको छैन।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले न्यायका लागि शान्तिपूर्ण सडक आन्दोलन गरेको छ। काठमाडौँको बागमती किनारमा बसोबास गर्दै आएका सुकुम्बासीले बस्ती खाली गर्न भन्दै महानगर र बागमती सभ्यता सर्वाधिकार सम्पन्न समितिले भनेपछि उनीहरू लामो समयदेखि आन्दोलनरत रहेका छन्। डोजर चलाएर उनीहरूलाई उठीबास लगाउन लागेको भन्दै सुकुम्बासीहरू आक्रोशित बनेका छन्। राम्ररी व्यवस्थापन नगरी आफूहरूलाई हटाउन नमिल्ने उनीहरूको भनाइरहेको छ। आफूहरूलाई उठीबास लगाउन लागेको भन्दै सुकुम्बासी बस्तीका मानिसहरू भेला भएर शुक्रबार पनि माइतीघरमा धरना दिएका हुन्। उनीहरू हिजो दिउँसो 12 बजे माइतीघर मण्डलामा भेला भएका थिए। त्यहाँबाट उनीहरू बानेश्वरतर्फ लागे। भूस्वामित्व सहितको लाल पूर्जा वितरण गर, स्थायी विकल्प बिना उठीबास बन्द गर, भूमि अभियन्तामाथि लगाइएका झुटा मुद्दा निशर्त तत्काल फिर्ता गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। रोजगारीको प्रलोभन देखाएर मानव बेचबिखन क्रियाकलापमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। झापाको दमक नगरपालिका 3 घर भई काठमाडौँ बस्दै आएका 41 वर्षीय प्रकाश साई ठकुरी भन्ने प्रकाश धिताललाई गएको सोमबार प्रहरीले पक्राउ गरेको छ। पीडित राधिका परिवर्तित नामले दिएको जाहेरीको आधारमा उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। ब्युरोका अनुसार धिमालले राधिका सहित 3-4 जना अरू महिलालाई गएको वैशाख 12 गते कुवेत लगेका थिए। फ्री भिसा फ्री टिकट भन्दै राहदानी बनाउने लगायत सबै खर्च आफैले बेहोरेर कुवेत पुर्याई प्रत्येकलाई 900 कुवेती दिनार झण्डै 3,84,000 नेपाली रुपियाँमा बिक्री गरेको खुलेको ब्युरोले जानकारी दिएको छ। ब्युरोका प्रवक्ता दानबहादुर मल्लका अनुसार दैनिक 20 घण्टा काम गर्नुपर्दा बिरामी भएपछि राधिकालाई उपचारको लागि स्थानीय अस्पतालमा भर्ना गरिएको थियो। त्यही बेला राधिकाले घरमा बुवालाई फोन गरेर आफू बेचिएको कुरा सुनाइन्। राधिकाका बुवाले आफ्नी छोरी बिरामी भएकाले नेपाल झिकाउनका लागि प्रतिवादी धितालसँग अनुरोध गर्दा उल्टै 5 लाख रुपियाँ माग गरे। त्यति दिन नसक्ने भएपछि राधिका अस्पतालबाट भागेर दूतावासको सम्पर्कमा पुगिन्। राधिकालाई गएको असोज 14 गते कुवेतबाट उद्धार गरी नेपाल ल्याइएको थियो। त्यसपछि उनले पीडितलाई कारबाही गरी पाऊँ भनी पुस 25मा ब्युरोमा जाहेरी दिएकी थिइन्। प्रवक्ता मल्लका अनुसार धितालले अन्य 10 जना नेपाली महिलालाई पनि कुवेत लगेर बिक्री गरेको बुझिएको छ। यसबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। बाँकेमा दादुराबाट संक्रमित हुनेको संख्या 296 पुगेको छ। गत पुस 12 गतेदेखि दादुराको संक्रमण देखिएको थियो। स्वास्थ्य कार्यालय बाँकेका अनुसार 5 पालिकामा गरी संक्रमित बालबालिकाको संख्या 296 पुगेको छ। जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, नरैनापुर गाउँपालिका, डुडुवा गाउँपालिका र कोहलपुर नगरपालिकामा गरी 31वटा वडा दादुरा प्रभावित बन्न पुगेका छन्। संक्रमण तीव्र रूपमा फैलिएपछि बाँकेमा दादुरा रुबेला विरुद्धको खोपलाई अभियानकै रूपमा अगाडि बढाइएको छ। बाँकेमा दादुरा संक्रमित हुनेमा अधिकांश नियमित खोप नलगाएका बालबालिकाहरू रहेकाले नियन्त्रणमा चुनौती थपिएको छ। स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठका अनुसार सोमबारसम्म 6 महिनादेखि 15 वर्ष मुनिका 93,161 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको छ। नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदानमा आयोजना गरेको आइसिसी त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा बोलाइएका खेलाडीको सूचीमा नपरेपछि सन्दीप लामिछानेले उज्यालो अघि सधैँ अँध्यारो हुन्छ भन्दै प्रतिक्रिया दिएका छन्। बलात्कार आरोपमा जेल परेका सन्दीप 20 लाख धरौटीमा रिहा भएका थिए। उनी रिहा भएपछि बन्द प्रशिक्षणमा बोलाउने नबोलाउने अन्यलमा क्यान रहेको थियो। क्यानले शुक्रबार बन्द प्रशिक्षणमा बोलाउने खेलाडीको सूचीमा उनको नाम समावेश गरेन। त्यसपछि सन्दीपले फेसबुक मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। नेपालले फागुन 2 देखि 9 गतेसम्म त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डसँग आइसिसी लिग 2 अन्तर्गत 4 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने तालिका रहेको छ। पहिलो चरणको प्रशिक्षणका लागि शुक्रबार क्यानले सार्वजनिक गरेको 28 खेलाडीमा केही पुराना खेलाडीले पुनरागमन गरेका छन् भने केही नयाँ अनुहार समेटिएका छन्। इस्लाम काला र पुले अब्रिसुम सीमाहरू हुँदै हाल इरानबाट 3000 भन्दा बढी अफगान शरणार्थीहरूलाई देश निकाला गरिएको खामा प्रेसले जानकारी दिएको छ। अफगान शरणार्थीहरूको बलपूर्वक निर्वासन र हिरासत राख्ने क्रम जारी रहेको पनि जानकारी प्राप्त भएको छ। हालै 3123 अफगान आप्रवासीहरूलाई इरानबाट निष्कासित गरिएको थियो। तालिबान नेतृत्वमा अफगानिस्तानका शरणार्थीलाई स्वदेश फिर्ता गरिरहेको शरणार्थी मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले जनवरी 24 र 25 क्रमशः 3123 अफगानी आप्रवासीलाई इरानबाट निकालिएको घोषणा गरेको छ। इरानमा पछिल्लो समय अफगान नागरिकलाई हिरासतमा राखेर जबरजस्ती अफगानिस्तान पठाइएको छ। धेरै अफगानहरूले आफ्नो जीवनको चिन्ता र डरलाग्दो आर्थिक अवस्थाको कारण देश छाडेका थिए। इरानमा हाल 40 लाख भन्दा बढी अफगानीहरू बसोबास गरिरहेको देशको विदेश मन्त्रालयले जानकारी दिएको छ। इरानबाट फर्केका शरणार्थीहरू हेरात र निमरुज प्रान्तहरू हुँदै अफगानिस्तान प्रवेश गरेको तालिबान अधिकारीहरूले जनाएका छन्। इरानी अधिकारीहरूलाई अफगान शरणार्थीहरूसँग शिष्ट व्यवहार गर्न आग्रह गरिएको छ। गत वर्ष अगस्तमा अफगानिस्तानमा तालिबानले नियन्त्रणमा लिएपछि हजारौं अफगानीहरू तालिबानको सत्ताका कारण मृत्युको डरले देशै छोडेर भागेका थिए। पाकिस्तान तालिबानले पुनः नियन्त्रणमा लिएपछि अफगानिस्तानसँग सीमा जोडिएका दुई राष्ट्र इरान र पाकिस्तानमा ठूलो संख्यामा बसाइँ सराईको लहर चलेको खामा प्रेसले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।